दर्शकवृन्द नमस्कार। हास्य कलाकार जितु नेपालले होस्ट गरिरहेको टेलिभिजन सो मुन्द्रेको कमेडी क्लबको प्रसारण सोमबारदेखि बन्द भएको छ। सोमबार अन्तिम सो प्रसारण भयो। अन्तिम सो प्रसारण हुनुभन्दा अगाडि मिडियासँग प्रस्तुत भएका जितु केही भावुक देखिए। उनले यो सोमा सहभागी सम्पूर्ण टिम र अतिथिलाई धन्यवाद दिए। उसो त मुन्द्रेको कमेडी क्लब बन्द गर्नुपर्छ भन्ने सोचमा जितु थिए, तर असारको अन्तिममा भव्य कार्यक्रमको आयोजना गर्दै सो बन्द गर्ने उनको सोच थियो। तर उनको सोचभन्दा 8 महिना अगाडि नै सो बन्द हुन पुग्यो। फुलन्देखि आमा अर्थात् उमेश राईसँग चित्त दुखाई। दर्शकवृन्द, पत्रकारको अगाडि उभिएका जितुले यो सोका चर्चित कलाकार फुलेन्देखि आमा अर्थात् उमेश राईसँग चित्त दुखाए। उनले भने, उमेशले अर्कै एक रियालिटी सो होस्ट गर्दैछन् भन्ने सुनेपछि म अचम्ममा परे। उमेशलाई फोन गरेर सोद्धा उसले पनि हो भनेपछि म त छागाबाट खसे जस्तै भए। दर्शकवृन्द, मलाई एकपटक सोधेको भए हुन्थ्यो भन्ने लाग्यो। उनले भने, जितुले कुनै पनि कलाकारसँग लिखित सम्झौता गरेका थिएनन्, त्यसैले पनि उनले उमेशसँग चित्त दुखाउनु बाहेक अरू कुनै उपाय थिएनन्। जितुले भने, मैले कोहीसँग पनि लिखित सम्झौता गरेको थिइनँ, कसैलाई पनि धेरै विश्वास गर्न नहुने रहेछ भन्ने पाठ सिकेको छु। दर्शकवृन्द, एजेन्सीबाट पनि पाएनन् सकारात्मक जवाफ। जितु उमेशको कुरा गर्नका लागि यो सोको उत्पादन कम्पनी कि एडभर्टाइजिङको ढोकासम्म पुगे। उनले त्यहाँबाट पनि सकारात्मक जवाफ पाएनन्। दुवैतिर गर्दा के फरक पर्छ र भन्ने जवाफ पाएपछि उनको चित्त दुख्यो। जितुले भने, आफ्नो अभिभावक संस्थाबाट नै सकारात्मक जवाफ पाएपछि चित्त नदुख्ने त कुरै भएन। उताबाट हौसला मिलेको भए सायद म असारसम्म सो सञ्चालन गर्ने मुडमा पुग्थेँ होला, तर कतैबाट पनि हौसला दिने काम भएन। त्यसपछि यो सो बन्द गर्छु भनेर फर्किए। दर्शकवृन्द, अब के हुन्छ त? जितु नेपाल अब के गर्ने भन्ने सोचमा पुगिसकेका छैनन्, तर केही टेलिभिजनसँग उनको कुरा भने अगाडि बढेको छ। उनी भन्छन्, हामी चाँडै नै दर्शकमाझ नयाँ शैलीको सो लिएर प्रस्तुत हुनेछौँ। जितु नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहसँग नयाँ चलचित्रमा पनि काम गर्ने तयारीमा छन्। करिश्माको साथ। दर्शकवृन्द, जितुलाई नायिका करिश्मा मानन्धरले भने सधैँ नै साथ दिने बाचा गरेकी छन्। पत्रकार सम्मेलनमा उपस्थित करिश्माले भनिन्, मैले जितुको आग्रहलाई टार्न नसकेर नै यो सोमा काम गरेकी हुँ। अन्य यस्तै प्रकृतिका सोबाट अफर आएको खण्डमा म काम गर्दिनँ होला। दर्शकवृन्द, करिश्माले जितुले आफूसँग सहकार्य गर्नका लागि प्रस्ताव लिएर आएको खण्डमा हुँदैन नभन्ने बाचा गरिन्। करिश्माको कुराले जितु खुसी देखिएका थिए। दर्शकवृन्द, नकारात्मक प्रतिक्रियाले दुखी। जितुले दुई श्रृङ्खला गरेर यो सो 1 2 3 भाग सञ्चालन गरे। यो सोका कारण हरेक साता 60 जनाभन्दा बढीले रोजगारी पाएको उनको भनाइ छ। तर सोको बारेमा नकारात्मक प्रतिक्रिया धेरै आउँदा दर्शकले कुनै विदेशी सोसँग तुलना गरेर गाली गर्दा भने जितुको चित्त दुखेको छ। उनले भने, चामल विदेशबाट आउँछ भनेर के हामीले देशमा धान नै नरोप्ने? दुध विदेशबाट आउँछ भनेर के हामीले देशमा गाई भैँसी नै नपाल्ने त? विदेशीले जे गरे पनि राम्रो, तर नेपालका कलाकारले गर्दा नराम्रो भन्ने सोच केही मानिसमा छ। कार्यक्रम प्रसारण भएको 2-3 दिन त नकारात्मक प्रतिक्रियाले साह्रै नै दुःख लाग्यो। ठुलो गल्ती गरेछु कि जस्तो पनि लाग्यो, तर बिस्तारै बानी पर्दै गयो। जितुले विभिन्न ठक्कर र दुःख पाएरै भए पनि आफूले नेपाली शैलीको सो तयार पारेको बताए। हरेक साता 4-5 लाख रुपैयाँ खर्च हुँदा पनि सो फाइदामा गएको भन्दै उनले आफूले सक्ने मेहनत गरेको प्रतिक्रिया दिए। दर्शकवृन्द, यो खबर सुनेर यहाँलाई के भन्न मन लाग्यो? तपाईँको विचार तल हामीलाई अवश्य पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।